उति बेला एकदमै खाँचो केही नभएको अवस्थामा त्यो लगेर मैले चाहिँ गाउँलेहरूलाई सेवा गर्ने भनेर एउटा समाज सेवाको काम हो त्यो। त्यो कुनै स्टन्ट देखाउनको लागि अनि कुनै चाहिँ आफू चाहिँ जान्ने भएर त्यहाँ गाउँ गाउँमा इन्टरनेट लगेर पैसा चार्ज गरेर मन्थली पैसा मासिक यति पैसा लाग्छ भनेर चार्ज गरेर पैसा कमाउनुको लागि लगेको होइन। उति बेला एकदम ठुलो समाज सेवा हुन्थ्यो। त्यो समाज सेवा गरेको हुनाले महावीर पुन भनेर मान्छेले चिन्न थालेको हो। र त्यो कुरा कसरी चाहिँ उति बेलाको जमानामा, जुन जमानामा वाइफाई प्रविधि भन्ने थिएन, त्यो वाइफाई प्रविधि भर्खरै आउँदै थियो, अमेरिकामा पनि आएको थिएन वाइफाई प्रविधि, भर्खरै आउँदै थियो। अमेरिकाको घर घरमा पनि अहिलेको जस्तो नेपालको घर घरमा जस्तो वाइफाई राउटर थिएन। त्यो समयमा मैले लगेको हो र त्यो कुराको सम्पूर्ण विवरण मैले चाहिँ यो मेरो आत्मकथाको किताबमा लेखेको छ। भाइ बहिनीहरूलाई महावीर पुनले कसरी किन त्यही गाउँ गाउँमा इन्टरनेट लगेको रहेछ भनेर थाहा पाउन मन लाग्यो भने यो किताब किनेर पढे हुन्छ। त्यहाँ चाहिँ यो सूचना प्रविधिको विकास अनि यो लगेर के के फाइदा भयो भन्ने कुराहरू सबै चाहिँ यो मेरो आत्मकथाको किताबमा मैले लेखेको छु, एकदम विस्तृत रूपमा लेखेको छु। र भाइ बहिनीहरूलाई पढ्न, खास गरी यहाँ कलेजको विद्यार्थीहरूलाई, अरू यो क्यानको अरू साथीहरूलाई पनि थाहा छैन होला महावीर पुनले किन इन्टरनेट लगायो होला, होइन? त्यसै हिरो बन्नलाई, होइन, जोकर के भन्छ, लाटो देशमा गाँडो तन्दरी भन्ने एउटा उखान छ नि, त्यस्तै गाँडो तन्दरी बन्नको लागि लग्यो होला नि, उति बेला हिरो बन्नलाई लग्यो होला नि भनेर मानिसहरूले भन्छन् नि। ए त्यो त रुख रुखमा चाहिँ तमासा देखाएको होला, त्यो चटक देखाउनलाई इन्टरनेट लगेको होला भन्छन्। तर त्यो चटक देखाउनुको लागि होइन, समाज सेवाको लागि लगेको हो। र अब कतिपय भाइ बहिनीहरूलाई कस्तो ठाउँमा कसरी लगे भनेर त्यो थाहा पनि छैन। यदि थाहा पाउन मन छ भने वायरलेस नेटवर्किङ प्रोजेक्ट अथवा नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट अथवा महावीर पुन भनेर युट्युबमा गएर भाइ बहिनीहरूले हेऱ्यो भने है, नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट भनेर हेऱ्यो भने गुगलमा धेरै कति मान्छेले यही विषयलाई लिएर पिएचडी पनि गरेका छन्। त्यो पिएचडी गरेको पेपरहरू पनि भाइ बहिनीहरूले पढ्न सक्छ। अनि कति मानिसहरूले चाहिँ यो माने मिडियाहरू, खास गरी विदेशी मिडियाहरू, अमेरिकाको मिडियाहरू, युरोपका मिडियाहरू, जापानको मिडियाहरूले चाहिँ आएर गाउँ गाउँमा इन्डियाको मिडियाहरू आएर त्यो टिभी खिचेर त्यो भिडियोहरू डकुमेन्ट्री बनाएर त्यो डकुमेन्ट्रीहरू पनि त्यो उसमा छ, के अरे इन्टरनेटमा छ। नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट भनेर हेर्नु। अनि कस्तो कस्तो ठाउँमा कसरी होइन तमासा देखाएर के के गरेको रहेछ, अनि त्यो नेटवर्किङलाई प्रयोग गरेर के अरे गाउँलेहरूले कसरी फाइदा लिएका रहेछन् भन्ने कुराहरूको भिडियो पनि अहिले पनि हेर्न सकिन्छ। अहिले त भाइ बहिनीहरूलाई थाहा नै छैन, पक्कै पनि थाहा छैन। ल यति मैले भने, थाहा पाउने मन छ भने हेर्नुहोला र किताब किन्नुहोला। ल तर किताब किन्नको लागि किताब किनेर यो मात्र विषय छैन, यो इन्टरनेट लगेको मात्र विषय छैन। मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको कुराहरू पनि त्यसमा छ। राष्ट्रिय आविष्कार केन्द्र खोलेर के को लागि खोलेको हो? राष्ट्रिय आविष्कार केन्द्र कस्तो संस्था हो? यो चाहिँ कुनै पढाउने संस्था हो कि कुनै ट्रेनिङ दिने संस्था हो कि भनेर मानिसहरू झुक्किएका छन्। राष्ट्रिय आविष्कार केन्द्र भनेको पढाउने ट्रेनिङ दिने संस्था होइन, त्यो चाहिँ एउटा समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्र भनेको समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्रले समाज सेवा कसलाई गर्छ त भन्दाखेरि युवाहरूलाई, जसले चाहिँ कुनै कुराको रिसर्च, इनोभेसन, इन्भेन्सन गर्न चाहन्छ र गर्न त चाहन्छ, तर उसले मौका पाएको छैन, कसैले पनि उसलाई मौका दिएको छैन, सहयोग गरेको छैन, दुःख पाएको छ। धेरै प्रतिभाशाली नेपाली युवाहरूले चाहिँ दुःख पाएको छ। किन दुःख पाएको छ भन्दाखेरि केही चिज गर्न चाहेको छ, दिमागमा नयाँ नयाँ कुराहरूको इनोभेसन गर्न चाहन्छ, तर मद्दत गर्ने कोही पनि छैन, न त प्रदेश सरकारले मद्दत गर्छ, न त सङ्घीय सरकारले, अब न त गाउँलेहरूले बजारमा कसैले मद्दत गर्छ। क्यानले पनि कसैलाई मद्दत गरेको छैन होला सायद। कसैलाई इनोभेसन गर्नलाई क्यानले मद्दत गरेको छ? अलिअलि देखाउनलाई चाहिँ गर्यो होला। रिसर्च इनोभेसन गर्नलाई कसैले पनि मद्दत गरेको छैन, गर्दैन नेपालमा। यस्तो किसिमको मद्दत गर्नको लागि मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। धेरै मान्छे यो चाहिँ एउटा यसलाई चाहिँ इन्स्टिट्युट, कुनै एउटा एकाडेमिक इन्स्टिट्युट जस्तो ठान्छन्, तर यो चाहिँ समाज सेवा गर्ने एउटा संस्था हो र यसले प्रतिभा भएको इनोभेटिभ रिसर्च गर्न चाहनेहरूलाई चाहिँ सहयोग गर्छ, एकदम सहयोग गर्छ। केही नयाँ आइडिया लिएर आयो भने, जस्तो सूचना प्रविधिमा के हुन्छ, अब आइसिटीमा के हुन्छ, विभिन्न किसिमको आइसिटी सम्बन्धी रिसर्च इनोभेसनहरू गर्न सकिन्छ। हामीले आइसिटी इनोभेसन ल्याब भनेर पोखरामा खोलेकै छ, 3 वर्ष भयो। त्यसमा कसैले कुनै नयाँ कुराहरूको रिसर्च इनोभेसन गर्न चाहन्छ भने पोखरा गएर पनि गर्न सक्छ, काठमाडौँ पनि आएर गर्न सक्छ। राम्रो आइडिया ल्याउनु पर्यो, त्यो चाहिँ भोलि गएर इन्टरप्रेनर बन्ने आइडिया लिएर आउनु पर्यो र त्यसको लागि रिसर्च इनोभेसन गर्नको लागि के कस्तो सहयोग गर्न सकिन्छ। जस्तो इलेक्ट्रोनिक्समा कुनै चिज बनाउनु पर्यो, ल इलेक्ट्रोनिक्स बनाउनुको लागि त सामान चाहियो नि, ल्याब चाहियो। यो बाटोमा महेन्द्र चोकमा बसेर बनाएर त बन्दैन त त्यो त, होइन? अब कुनै चिज बनायो, त्यसलाई चाहिँ अझै रिफाइन गरेर प्रडक्ट डेभलप गर्नु पर्यो। प्रडक्ट डेभलप गर्नलाई त सहयोग चाहियो, 2-4 लाख, 5-10 लाख, 10-20 लाखको सहयोग त चाहियो। त्यो कसले सहयोग गर्छ? कसैले पनि गर्दैन, राष्ट्रिय आविष्कार केन्द्रले गर्छ। यही सहयोग चाहियो भने 10-20 लाख, 5-10 लाख त्यो रुपियाँको चाहिँ सहयोग आँखा चिम्लेर गर्छ। अहिले हामीले 40-50 लाख, 1-1.5 करोडसम्म पनि सहयोग गरिरहेको छ कुनै राम्रो आइडिया लिएर आउनेहरूलाई। तर आइडिया लिएर आउनु पर्यो, त्यहाँ जागिर खान आउने होइन। फेरि कतिपय मानिसहरू ए राष्ट्रिय आविष्कार केन्द्रले जागिर दिन्छ कि भनेर फेरि झुक्किएर जागिर खोज्नु पनि आउँछ। जागिर चाहिँ दिँदैन, तर रिसर्च इनोभेसन गर्नको लागि आफ्नो फिल्डमा, यो फिल्डमा मात्र भन्ने छैन, आइसिटी फिल्डमा मात्र गर्दैनौँ हामी। हामी चाहिँ अरू सबै फिल्डमा, बायोमेडिकल फिल्डमा पनि गर्छौँ, मेकानिकल फिल्डमा गर्छौँ, एरोनोटिकल फिल्डमा गर्छौँ, एरोनोटिक्समा पनि गर्छौँ, अनि एग्रिकल्चरमा गर्छौँ। सबै फिल्डमा जसले जो कुरा विषयमा नयाँ कुरा गर्न चाहन्छ, इनोभेसन गर्न चाहन्छ, त्यस्ताहरूलाई 10-20 लाख रुपियाँको, 5-10 लाख रुपियाँको सहयोग चाहिँ मिलिहाल्छ। तर सहयोग चाहिँ त्यत्तिकै सजिलोसँग मिल्दैन, काम गरेर देखाउनु पर्छ। त्यहाँ काम गर्दै जाने हो, सहयोग थाप्दै जाने हो, काम गर्दै जाने हो, सहयोग थाप्दै जाने हो, कोही नतिजा निकाल्नुपर्छ। निक्लेन भने पनि ठिकै छ, किनभने इनोभेसन गर्दाखेरि नतिजा निस्किन सक्दैन। कुनै कुराहरू गर्दै गयो भने त्यो फेल खान्छ। यहाँ अहिले हामीले 100 भन्दा बढी इनोभेसनहरू गर्न थालेको छ, 100 भन्दा 120-25वटा इनोभेसनहरू गर्न थाले होइन, पैसा पनि मुसुकै खर्च गरे, 1.5, 2-4 करोड, 5-7 करोड रुपियाँ खर्च गरिसक्यो, तर रिजल्ट निस्किएन। त्यो पनि ठिक छ, इनोभेसनमा रिजल्ट ननिस्किनु पनि सक्छ, तर यत्रो 100 भन्दा बढी रिसर्चहरू इनोभेसनहरू गर्दाखेरि अहिले जम्मा 10-15वटा मात्र सफल भयो, बाँकी जम्मै विफल भयो, असफल भयो। यस्तो किसिमले भाइ बहिनीहरूले यो आज चाहिँ यो दिवसमा, यो सूचना प्रविधि दिवसमा चाहिँ यति भाषण सुन्नुभयो। ल यो भाषण चाहिँ यहाँ समाप्त भयो। ल।
धन्यवाद डाक्टर महावीर पुन। अब हाम्रो अर्को कार्यक्रम भनेको चाहिँ लकी ड्र रहेको छ। म 5वटा कलेजको रिप्रेजेन्टेटिभ एक एकजनालाई बोलाउँछु। हाम्रो ल्यापटपमा एउटा हाम्रो सफ्टवेयर लकी ड्र सफ्टवेयर छ, त्यसमा तपाईँहरूले एक एकजनाले व्हिल घुमाइदिनुहुन्छ र त्यहाँबाट जो सिलेक्टेड हुन्छ हाम्रो डक्टर साहबबाट चाहिँ गिफ्ट ह्याम्पर हामी प्रोभाइड गर्नेछौँ। पहिले म निहारिका कलेजको एकजना विद्यार्थीलाई यहाँ आइदिनु होला।
ल अहिले चाहिँ म बिराटनगरको यो महेन्द्र चोकमा उपस्थित भइसकेको छु। वैज्ञानिक डाक्टर महावीर पुन सरले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। आज चाहिँ विशेष गरी यो सूचना प्रविधि अभियान डिजिटल नेपालको निर्माण भनेर चाहिँ यहाँनिर राष्टिय सुचना तथा सन्चार प्रबिधि दिवस 2082 को अवसरमा कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ मोरङद्वारा आयोजित गरेको डाक्टर महावीर पुनसँग अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ। त्यही कार्यक्रममा म पनि सहभागी भएको छु र वैज्ञानिक डाक्टर महावीर पुनले सबै कुराहरू राखिसक्नु भएको छ र यहाँनिर लकी ड्रको पनि यहाँनिर छ भन्ने कुराहरू पनि गर्नुहुनेछ। लकी ड्रमा के के हो कसो हो यो बारेमा मलाई त्यति जानकारी छैन, तर वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताबलाई सम्पूर्ण सहयोगी उनीहरूले किनेर साथ सहयोग सपोर्ट गरेर
विक्रम नेपाल उहाँ लकी ड्र हुनुभएको छ।
वीरगन्जमा रहेको कृषि औजार कारखानालाई पुनः सञ्चालनमा ल्याउनको लागि सहयोग गरौँ।
प्लिज उहाँलाई गिफ्ट ह्याम्पर प्रोभाइड गरिदिने क्यानका सदस्य र डाक्टर महावीर पुन सरलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। एकजना रिप्रेजेन्टेटिभलाई यहाँ बोलाउन चाहन्छु, कृति कोइराला, हिमालय दर्शनका।
ल यो लकी ड्र गेम यहाँ चाहिँ चलिरहेछ रहेछ।
अब एसपायर कलेजका कोही रिप्रेजेन्टेटिभ आइदिनु होला, एसपायर कलेजका।
लकी ड्रमा यहाँ कीर्ति कोइरालाले जित्नु भएको छ। स्कुलको नाम चाहिँ के हो थाहा भएन मलाई, हिमालयन दर्शन कलेज कि के रहेछ। ल तपाईँहरूले देखिरहनु भएको छ, म अहिले चाहिँ धेरै लामो समयपछि वैज्ञानिक डाक्टर महावीर पुनको यो अभियानमा जोडिन पाउँदा अति नै खुसी लागेको छ। अहिले चाहिँ म बिराटनगरको यो महेन्द्र चोकमा छु। आजभन्दा केही महिना पनि, केही दिन, महिना होइन केही दिन पनि म यस बिराटनगरको यो महेन्द्र चोकमा आएको थिएँ र वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताबलाई केही थोरै भए पनि उहाँको आत्मा किताबलाई बेच्नको लागि सहयोग गरेको थिएँ र फेरि पनि म आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि म सहभागी हुन पाएको थिएन।
लालबहादुर गुरुङ उहाँले
आज फेरि सहभागी हुन पाउँदाखेरि धेरै खुसी लागेको छ र आज म लगभग सायद दिनभरि यस अभियानमा जोडिनेछु र सम्पूर्ण वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताबलाई किनेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू तपाईँहरूको ठाउँमा पनि रेडी भएर बस्नुहोला।
त्यस्तै आदर्श स्कुलका कोही रिप्रेजेन्टेटिभ आइदिनु होला।
यति बिराटनगर सकिनु बित्तिकै फेरि उता विराट चोक, मोरङ विराट चोकतिर फेरि महावीर पुन त्यता जानुहुनेछ। अब लगभग केही दिन मात्र यस बिराटनगरमा बस्नुहुन्छ भन्ने कुराहरू पनि लगभग लगभग अब भइसक्यो, किनभने यस बिराटनगरले वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताबलाई सक्दो आफ्नो मनदेखि किनेर सपोर्ट गरिदिनु भएको छ र तपाईँहरू यति छुट्नु भएको छ भने महावीर पुनको किताब किनेर सहयोग गरिदिनु होला पनि म भन्न चाहन्छु। ल यो अब लकी ड्र प्रोग्राम सकिनु बित्तिकै हाम्रो चाहिँ किताब किनबेच प्रोग्राम हुनेछ।